भयो। अहिले चाहिँ फर्मल्ली म तपाईँहरूलाई क्लास यो जुन स्क्रिन स्लाइड सोबाट लिँदैछौँ, सबैजनाले यदि केही गरी अफ भइहाल्यो भने रिजोइन हुनुहोस् सबैजना। Okay, on the basis of nature, there are, look at the screen, profession are classified on the basis of their sector. हैन, सेक्टरको आधारमा हाम्रो प्रोफेसनलाई धेरै वेबाट के गरेको छ, डिभाइड गरेको छ हैन, सेक्टर वाइज, जस्तै teaching sector, forestry sector, tourism sector, finance sector हैन, पब्लिक सर्भिसेसको यो सेक्टर वाइज हो है त। क्लास धेरै प्रोसेसबाट यो छुट्टा छुट्टै सेक्टरमा डिभाइड गरेको छ प्रोफेसनलाई हैन। तपाईहरुले जस्तै फरेस्ट्री, यहाँ अर्को इक्जाम्पलबाट क्लियर गराउन चाहन्छु। Sector based profession are further classify into sub sector. यसलाई अब सब सेक्टरमा डिभाइड गरेको छ। फर इक्जाम्पल एग्रिकल्चरलाई नै यो एग्रिकल्चर एन्ड फरेस्ट्री भनेर दिएको छ। Agriculture and forestry profession included sub sectors like, त्यही एग्रिकल्चर र फरेस्ट्री सेक्टरभित्र नै सब सेक्टर्सहरू के के पाउँछ त, animal husbandry, fishery, fish farming, horticulture हैन। यसरी डिभाइड गर्न सकिन्छ सेक्टर। यो अब डिपार्टमेन्ट भन्छ हामी हैन, फरेस्ट्री डिपार्टमेन्ट। अब टिचिङ सेक्टरमा पनि त्यसरी नै तपाईहरुले पाउनुहुन्छ। टिचिङमा पनि स्कुलमा पढाउने टिचरहरूलाई, स्कुलमा पढाउनेलाई टिचर भन्यो हैन, अनि कलेजहरूमा पढाउनेहरूलाई प्रोफेसर भन्यो। यो आधारमा चाहिँ सेक्टर वाइज के गरेको छ, त्यो सेक्टरभित्र पनि सब सेक्टरहरू पाउन सक्नुहुन्छ। त्यसैले यो धेरै सेक्टर, यो सेक्टर बेस्ड प्रोफेसन भनेर हामी भन्न सक्छौँ, जसलाई हामी डिपार्टमेन्ट प्रोफेसनलाई पनि विभिन्न वेबाट त्यो सेक्टरको आधारमा के गरेको छ त, डिभाइड गरेको छ हैन। For example forestry, teaching, tourism, finance, public services, construction, medicine, etc. Sector based profession हैन, अझ त्यसलाई पनि के गरेको छ, सब डिभाइडमा, सब सेक्टरमा डिभाइड गरेको छ। अब हामीले इक्जाम्पलको रूपमा हामीले हेऱ्यौँ, एग्रिकल्चर एन्ड फरेस्ट्री प्रोफेसनलाई पनि के गरेको छ, विभिन्न सब सेक्टरमा डिभाइड गरेको छ। एनिमल टाइटल के भयो, एग्रिकल्चर एन्ड फरेस्ट्री, त्यही भित्र सब सेक्टर्सहरूमा के के छ त, animal husbandry, fishery, fish farming, horticulture, etc. अर्को छ, profession also can be divided into three level on the basis of nature. We can classify the profession on the basis of their level. There are three levels, that is basic level profession, medium level profession, and specialized level profession. Level on the basis of their level. Profession can be classified into three levels, that is basic level profession, medium level profession, and specialized level profession. Now basic level, अब कस्तोलाई हामी basic level profession भन्न सक्छौँ त भन्दाखेरि, look at the screen carefully. Basic level profession which people adopt to fulfill their basic needs and to earn livelihood are called basic level profession. यस्तो खालको प्रोफेसन हो जो मान्छेको लागि आफ्नो बेसिक निड्सहरू फुलफिल गर्नको लागि र साथसाथै केही स्किलहरू भएको हैन, स्किल र ट्रेनिङ भएको, आफूलाई थोरै आएको र त्यसमा इन्गेज गर्न सक्ने त्यस्तो टाइपको प्रोफेसनलाई हामी के भन्छौँ त, बेसिक लेभल प्रोफेसन भनेर भन्छौँ। हेर्नुहोस् फेरि पनि, the profession which people adopt to fulfill their basic needs and to earn livelihood are called basic level profession. Skill र एबिलिटी भयो भने त्यो प्रोफेसनमा ह्युमन बिङ्सहरू, हामी मान्छेहरू इन्गेज हुन सक्छौँ। र फर इक्जाम्पल कार्पेन्टरी, कार्पेन्टरीमा अब मान्छेहरू प्रायः जसो पढे नलेखेकाहरू भए पनि त्यसमा इन्गेज हुन पाउँछ, किनकि उसँग स्किल छ, एबिलिटी छ भने इच्छा शक्ति छ, त्यसमा इन्गेज हुन मन लाग्छ भने कार्पेन्टरीमा ट्रेनिङ लिएर पनि मान्छेहरू के गर्न सक्छौँ, इन्भल्भ भएर पैसा कमाउन सक्छौँ। अनि अर्को छ यो टेलरिङ हो है त, यो टेलरिङ अनि फार्मिङ, एनिमल हस्बेन्डरी इटिसी। यो example, these are the example of basic level profession. And then medium level profession. Medium level profession कस्तो छ त भन्दाखेरि the profession which require more additional knowledge, skill and capability than the basic level profession are called medium level profession. यस्तो खालको प्रोफेसन हो जुनको लागि नलेज, स्किलको साथसाथै क्यापेबिलिटी चाहिन्छ हैन, क्षमता चाहिन्छ, जुन कि बेसिक लेभल भन्दा अलि माथिको टाइपको बिचको लेभलको प्रोफेसनलाई हामी के भन्छौँ त मिडियम लेभल प्रोफेसन भनेर भन्छौँ। Is that clear? ल फेरि एकचोटि नै भन्छु म। The profession which require more additional knowledge, skill and capability than the basic level profession are called medium level profession. हैन, मिडियम लेभल बेसिक लेभल भन्दा अलि एडभान्स टाइपको जुन कि उसलाई के चाहिन्छ, नलेज, स्किल र क्यापेबिलिटी चाहिन्छ, त्यस्तो खालको प्रोफेसनलाई हामी के भन्छौँ त मिडियम लेभल प्रोफेसन भनेर भन्छौँ। फर इक्जाम्पल, अब अझ यसलाई म विभिन्न वेबाट इक्जाम्पलबाट क्लियर गर्न चाहन्छु। मिडियम लेभल प्रोफेसन हैन, यसमा चाहिँ ट्रेन म्यान पावर चाहिन्छ। So train man power is required in this level profession हैन, यो प्रोफेसनमा ट्रेनिङ भएको म्यान पावरहरू चाहिन्छ। अर्को छ there can be both technical and non-technical manpower in this profession. अब यो प्रोफेसनमा मिडियम लेभल प्रोफेसनमा टेक्निकल र नन टेक्निकल म्यान पावरहरू यो प्रोफेसनमा रहन्छ। And then the professional for this level of profession need academic qualification at least of intermediate level or equivalent. अघि पनि भन्ने नि क्यापेबिलिटी हैन, क्षमता चाहिन्छ। त्यो के हो त भन्दाखेरि यो प्रोफेसनमा कुनै पनि मिडियम लेभलको प्रोफेसनमा इन्गेज हुनको लागि एकाडेमिक क्वालिफिकेसनको साथसाथै त्यसमा intermediate, that means +2 pass गरेको हुनुपर्छ। मिडियम लेभल प्रोफेसनमा इन्गेज हुनको लागि एकाडेमिक क्वालिफिकेसन चाहिन्छ, त्यो भनेको 12 क्लास पास गरेको चाहिन्छ। र एन्ड the technical, अघि भने यो टेक्निकल र नन टेक्निकल यो प्रोफेसनमा रहन्छ भनेर भने टेक्निकल म्यान पावर, टेक्निकल भनेको टेक्नोलोजीसँग रिलेटेड म्यान पावर भएकोले यसमा अब health assistant, staff nurse, sub engineer, junior technician, computer operator, these are the examples of medium level professional. अब यहाँ इक्जाम्पलबाटै क्लियर हुन्छ नि, हेल्थ एसिस्ट्यान्ट तपाईँहरूलाई टेक्निकल र नन टेक्निकल प्रोफेसन भनेर क्लास 6मा पढेर आइसक्नु भएको छ। टेक्निकल प्रोफेसन भनेको जुन एकदम मोडर्न छ, टेक्नोलोजीसँग रिलेटेड जबमा इन्गेज हुन्छ भने यहाँ हेर्नुहोस् त, लेस देन 1 मिनट आएको छ, रिजोइन हुनुहोस् है सबैलाई। मैले यहाँ नोटिफिकेसन आइसकेको छ, सबैजनाले रिजोइन हुनुहोस् टाइम अफ भयो भने सबैजनाले है त। ओके, टेक्निकल प्रोफेसनमा यो के के छ त? Health assistant, staff nurse, sub engineer, junior technician, computer operator, यो सबै के हो त? टेक्निकल प्रोफेसन हो। यो जुन के को इक्जाम्पल हो त? नन मिडियम लेभल टेक्निकल प्रोफेसनको इक्जाम्पल हो। Okay, now similarly accountant, sub officer, office assistant, etc are non-technical manpower in medium level profession. हेर यहाँ यो टेक्निकल र यो इक्जाम्पलबाटै टेक्निकल र नन टेक्निकलको क्लियर।